दर्शकबिन नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरिका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी च्यानलसँगै जोडिनुहोला। दर्शक महानुभावहरू, विशेष गरी पछिल्लो समय नेपाली काङ्ग्रेसको उथलपुथल, गगन कुमार युगको नेपाली काङ्ग्रेस अब शेरबहादुर देउवाले कहिले चेत्दैछन् त फेरि पनि तिक्रम गर्दैछन्, कहाँ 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 जाने भए त्यसबारे विशेष रिपोर्ट छ। राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूमाथि प्रहार र आतङ्क, यसबारे पनि विशेष खबर लिएका छौँ। नेकपा एमालेको प्रतिस्पर्धी कोही छैन, नजित्ने ठाउँ पनि केही नभएको केपी ओलीको भनाई। काङ्ग्रेसलाई देखेर केपी ओली चकित, केपी शर्मा ओली आक्रोश हुँदै सडकमा पुर्याएको बहुमतले केही हुँदैन भन्दै गगन विश्वप्रकाश शर्मा लगायतलाई किन हेपे त, यसबारे पनि विशेष रिपोर्ट छ। फेरि देउबासँगै भिड्ने तयारीमा सागर ढकाल, देशलाई आगो लगाउनेहरूलाई चुनावबाटै पाक लगाउनु पर्ने केपी ओलीको भनाई। गगनलाई आधिकारिक दिएपछि नेकपा एमालेका नेता महेश बस्नेत क्रुद्ध, देउबाको राजनीतिक अवासन नराम्रोसँग। निर्वाचन आयोगको निर्णय पूर्ण रूपमा षड्यन्त्रपूर्वक भन्दै नमान्ने देउबा पक्षीय नेताहरूको भनाई। केपी शर्मा ओली समूहका नेताहरू पनि गगन पक्षसँग क्रुद्ध, आखिर विदेशी दलाल भन्दै के के भने त महेश बस्नेतले, यसबारे पनि महत्त्वपूर्ण जानकारी। र दर्शक महानुभावहरू, निर्वाचन आयोगले गगन थापाको नेतृत्वलाई दियो मान्यता, एकतार हुन आह्वान गर्दै गगन थापाले गठबन्धन अन्त्य हुने, गुट र भागबण्डा नहुने बताएका छन्। चुनावपछि एमाले बाहेक अरूको सरकार बने ढालिदिने केपी ओलीको भनाई लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, अन्तत निर्वाचन आयोगले गगन कुमार थापाको नेतृत्वलाई नेपाली काङ्ग्रेसको आधिकारिकता प्रदान गरेपछि शेरबहादुर देउवाको नराम्रोसँग अन्त्य भएको छ। निर्वाचन आयोगले गगन थापाको नेतृत्वमा रहेको पक्षलाई आधिकारिक मान्यता दिएको हो। आयोगले दुवै पक्षबाट प्राप्त कागजात, दाबी र पार्टी विधानको अध्ययनपछि थापा नेतृत्वको केन्द्रीय कार्य समितिलाई वैधानिक ठहर गरेको हो। निर्वाचन आयोगका अनुसार पार्टीको विधान अनुसार सम्पन्न प्रक्रिया र आवश्यक कागजात पूरा भएको आधारमा गगन थापाको नेतृत्वलाई मान्यता दिएको बताइएको छ। यसअघिको निर्णयसँगै थापा पक्षले पार्टीको आधिकारिक नाम, झण्डा र चुनाव चिन्ह प्रयोग गर्न पाउने भएका छन्। पार्टीभित्र देखिएको नेतृत्व विवादका कारण आयोगमा दुवै पक्षले छुट्टा छुट्टै दावी पेश गरेका थिए। आयोगले कानुनी तथा संवैधानिक मापदण्डका आधारमा निर्णय गरेको समेत जानकारी दिएको छ। निर्णयपछि गगन थापा पक्षले यसलाई लोकतान्त्रिक प्रक्रिया र पार्टी सुधारको जितका रूपमा स्वागत गरेका छन्। यता अर्को देउबा पक्षले भने आयोगको निर्णयप्रति असन्तुष्टि जनाउँदै थप कानुनी र राजनीतिक छलफल विकल्पबारे छलफल गर्ने पनि घोषणा गरेको छ। दर्शक महानुभावहरू, यसैबीच यता भने एकबद्ध हुन आह्वान गर्दै गगन कुमार थापाले गठबन्धन अन्त्य हुनेछ, गुट र भागभण्डा नहुने समेत घोषणा गरेका छन्। नेपाली काङ्ग्रेसका सभापति समेत रहेका नेता गगन कुमार थापाले पार्टीमा रहेका सबै नेता कार्यकर्ताहरूलाई एकबद्ध हुन आह्वान गरेका हुन्। निर्वाचन आयोगले विशेष महाधिवेशनलाई वैधानिकता दिएसँगै उनले पार्टीलाई बलियो बनाउने जिम्मेवारी आफ्नो काँधमा आइपरेको बताएका छन्। एक विज्ञप्ति जारी गर्दै गगन थापाले नेपाली काङ्ग्रेसमा विधि विधान र पद्धति स्थापित भएको बताएका छन्। विशेष महाधिवेशन कुनै विवादको विषय थिएन। निर्वाचन आयोगले संविधान, प्रचलित कानुन र पार्टीको विधान अनुसार निर्णय गरेको छ। यसप्रति हामी आभारी छौँ, गगन थापाले बताएका हुन्। विशेष महाधिवेशनमा सहभागी भएका वा नभएका, सहमत भएका वा नभएका सबैलाई उनले संयम, जिम्मेवार, एकबद्ध हुन आह्वान गरेका छन्। विश्वास र भरोसा राख्नुहोस्, अब काङ्ग्रेस नवीन ऊर्जा र एकतासहित रूपान्तरणको दिशामा अगाडि बढेको छ। रिफर्मको यात्रा सुरु भइसकेको छ। अब उच्च आत्मविश्वास र व्यापक तयारीका साथ आसन्न निर्वाचनमा एक ढिक्का भई लाग्नुपर्नेछ, गगन कुमार थापाले बताएका छन्। यस परिस्थितिमा नेपाली काङ्ग्रेसलाई अगाडि बढाउन पार्टीका श्रद्धेय पूर्व सभापति शेरबहादुर देउवा लगायत पार्टीमा विभिन्न तह र निकासमा रहनुभएका साथीहरूबाट पार्टीको यो लोकतान्त्रिक प्रक्रियालाई सहज रूपमा लिनु अर्थपूर्ण साथ रहनेछ भन्ने विश्वास लागेको गगन कुमार थापाले बताएको छ। दर्शक महानुभावहरू, यो सँगै निर्वाचन आयोगले गगन थापालाई चारवटा आधारमा मान्यता दिएको हो। दर्शक महानुभावहरू, यसैबीच काङ्ग्रेसको विधान दफा 17(2) अनुसार विशेष महाधिवेशन बाध्यकारी व्यवस्था भएको र विशेष महाधिवेशन पार्टीको सर्वोच्च निकाय भएकाले त्यसले गठन गरेको केन्द्रीय समितिलाई गर्न उपयुक्त हुने ठहर गरेको निर्वाचन आयोग स्रोतले बताएको छ। स्रोतका अनुसार दुवै पक्षबाट बुझाइएको कागजातबाट पार्टीका 40% महाधिवेशन प्रतिनिधिले विशेष महाधिवेशन माग गरेको पुष्टि हुनुलाई पनि आयोगले आधारका रूपमा लिएको छ। दर्शक महानुभावहरू, त्यस्तै महाधिवेशन प्रतिनिधिहरूले हस्ताक्षर दर्ता गरेको 90 दिनभित्र विशेष महाधिवेशन गरिएकाले पनि वैधानिक भएको आयोगको ठहर रहेको छ। दर्शक महानुभावहरू, यसैबीच यता गगन थापालाई प्रधानमन्त्रीको उम्मेद्वार बनाएर चुनावमा जाने विश्वप्रकाश शर्माले घोषणा गरेका छन्। नेपाली काङ्ग्रेसका उपसभापति विश्वप्रकाश शर्माले निर्वाचन आयोगले गगन थापा नेतृत्वको केन्द्रीय कार्य समितिलाई आधिकारिकता दिएसँगै काङ्ग्रेसले नयाँ राजनीतिक यात्राको औपचारिक सुरुवात गरेको बताएका छन्। सामाजिक सञ्जाल मार्फत धारणालाई सार्वजनिक गर्दै शर्माले अब बदलिएको काङ्ग्रेस सबैलाई साथमा लिएर अगाडि बढ्ने स्पष्ट पारेका छन्। शर्माका अनुसार विशेष महाधिवेशनले पारित गरेको प्रस्ताव कार्यान्वयन गर्दै अब काङ्ग्रेसले मुलुकलाई स्थिरता दिने लक्ष्य लिएको समेत बताएका छन्। विगत 3 दशकभन्दा बढी समय देश राजनीतिक अस्थिरतामा अल्झिएको उल्लेख गर्दै उनले अब 5 वर्ष टिक्ने प्रधानमन्त्री बनाउने संकल्प काङ्ग्रेसको मुख्य एजेन्डा हुने बताएका छन्। यसका लागि फुल टर्म प्राइम मिनिस्टर एक र 2 कार्यकालपछि प्रधानमन्त्री बन्न नपाउने व्यवस्था कडाइका साथ लागू गरिने समेत उनले बताएका छन् र आगामी निर्वाचनमा कसैसँग पनि नमिल्ने उनले घोषणा गरेका छन्। यता भने दर्शक महानुभावहरू, निर्वाचन आयोगको निर्णय षड्यन्त्रपूर्णको हो, वैदेशिक हस्तक्षेप हो, मान्दैनौँ भन्दै पूर्णबहादुर खड्काले बताएका छन्। हो दर्शक महानुभावहरू, निर्वाचन आयोगले गगन थापा नेतृत्वको विशेष महाधिवेशन पक्षधरलाई आधिकारिकता दिने निर्णय गरेपछि शेरबहादुर देउवा पक्षले त्यसको कडा प्रतिवाद गरेको छ। देउवा पक्षका कार्यवाहक सभापति पूर्णबहादुर खड्काले आयोगको यो कदमलाई षड्यन्त्रपूर्वक भन्दै आफूहरू राजनीतिक र कानुनी दुवै मोर्चामा लड्ने घोषणा गरेका छन्। आयोगको निर्णय सार्वजनिक भए लगत्तै निर्वाचन आयोग परिसरमा पत्रकारहरूसँग कुराकानी गर्दै खड्काले आयोगले आफ्नै स्थिति नजिरको उल्लङ्घन गरेको स्थापित नजिरहरूको उल्लङ्घन गरेको आरोप लगाएको छ। यसैबीच उनले विधान विपरीत गरिएको विशेष भेलालाई आयोगले मान्यता दिनु गलत भएको समेत दावी गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता भने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको हली भरौटे र पछौटे भनेर आरोप खेपिरहेका नेकपा एमालेका युवा नेता महेश बस्नेत गगन थापालाई निर्वाचन आयोगले आधिकारिकता दिएपछि निकै क्रुद्ध बनेका छन्। पछिल्लो समय नेपाली जनता र नेपाली युवाहरूले केपी शर्मा ओलीलाई फ्याल्नु पर्दछ, सडकमै हुत्याउनु पर्दछ भनेर आवाज उठाइराखेको समेत कुरालाई नकार्दै आएका नेकपा एमालेका नेता महेश बस्नेतले यति बेला दर्शक महानुभावहरू शेरबहादुर देउवालाई गगन थापा जस्ता युवाहरूले रोडमै ल्याएर पछाड दिएपछि उनको निद्रा आरम्भ भएको छ, उनको होस पनि उडेको बताइएको छ र देखिएको छ। नेकपा एमालेका सचिवमा महेश बस्नेतले निर्वाचन आयोगले गगन थापा नेतृत्वको समितिलाई नेपाली काङ्ग्रेसको आधिकारिकता दिएपछि वैदेशिक शक्तिको हस्तक्षेप भएको तुच्छ टिप्पणी गरेका छन्। शुक्रबार फेसबुक मार्फत प्रतिक्रिया दिँदै महेशले यस्तो टिप्पणी गरेका हुन्। आधिकारिकता विभाजित गगन थापा पक्षलाई निर्वाचन आयोगले दिनु लोकतन्त्र र विधिको शासनमाथिको नाङ्गो प्रहार भएको भन्दै उनले अपशब्द बोलेका छन्। महेश बस्नेतले लेखेका छन्, निर्वाचन आयोग जस्तो संवैधानिक निकायमै वैदेशिक हस्तक्षेपको नाङ्गो नाच देखिनु अत्यन्तै विडम्बनापूर्ण र चिन्ताजनक विषय भएको महेश बस्नेतले बताएका छन्। यस्तो परिस्थितिमा लोकतन्त्र, संविधान र राष्ट्रियताका पक्षधर सम्पूर्ण शक्तिहरू एकजुट भई वैकल्पिक र्याली आन्दोलनमा उत्रिन अपरिहार्य भएको भन्दै उनले आन्दोलनमा नेपाली काङ्ग्रेसलाई जान उक्साएका छन्। दर्शक महानुभावहरू, पछिल्लो समय केपी शर्मा ओलीको हली भरौटे भोगटे भनेर उनका दुश्मनहरूले उनलाई उपमा दिएका छन्। केपी शर्मा ओलीको पुच्छर समातेर कहिले नथाक्ने भनेर समेत उनलाई आरोप लगाउने गरेका छन्। आयोगले काङ्ग्रेसको गगन समूहलाई मान्यता दिँदा एमाले ओली समूहमा असर परेको छ, किनकि केपी शर्मा ओलीलाई टेको दिने अब दर्शक महानुभावहरू महेश।